यी नेप्लिज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, यतिखेर म आइपुगेको छु धरान, नेपालको पूर्वाञ्चलमा अवस्थित धरानको बुढासुब्बा, जुन एउटा शक्तिपीठको रूपमा मानिसहरूले लिने गर्दछन्। अहिले म बुढासुब्बाको गेटबाट तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। रमाइलो छ दसैँको आज नवमीको दिन, मानिसहरूको धेरै नै चहलपहल छ। कतिको मानिसहरू आइरहनु भएको छ अहिले? आइरहनु भएको छ? अघिल्लो सालको तुलनामा उत्तिकै छ कि? हजुर, अझै बढी छ यो वर्ष, धेरैभन्दा धेरै होइन?
अझै बढी।
हस् त, यहाँहरूलाई दसैँको शुभकामना है। हस्, thank you. ल दर्शकवृन्द, फेरि पनि तपाईँहरू भर्खरै यी नेप्लिज हेर्दै हुनुहुन्छ भने यतिखेर म धरानको बुढासुब्बाबाट तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। मानिस भक्तजनहरूको घुइँचो छ, आउने जाने क्रम जारी छ। सायद बिहानैबाट मानिसहरूको यो घुइँचो यो ठाउँमा छ। व्यापार व्यवसाय पनि त्यही किसिमले फस्टाइरहेको होला। आशा छ सबैको दसैँ सुखद रहोस्, सुखद बनोस्। के बालक के वृद्ध सबैजना, के युवा के वयस्क सबैजना बुढासुब्बाको दर्शनको लागि आएका छन्। बुढासुब्बाको यो बाँस धेरै नै चर्चाको विषय हुने गर्दछ, जसको चाहिँ टुप्पो हुँदैन भनेर भनिन्थ्यो, सायद त्यो अलिक भित्र हुन्छ होला। त्यस्तै यहाँनिर तपाईँहरूलाई साँच्चै नै मनपर्छ होला डल्ले खोर्सानी। डल्ले खोर्सानी लिएर यहाँ बस्नु भएको रहेछ। आमा नमस्कार। अनि आमा यो पोकाको कति हो डल्ले खोर्सानीको? ल 100 रुपियाँको। ल हेर्नुहोस् त तपाईँहरूले कति धेरै मिस गर्नु भएको छ। ल यदि धरान नजिक हुनुहुन्छ भने तपाईँहरू अहिले तुरुन्तै यहाँ आउनुहोस्। आमाले यसरी डल्ले खोर्सानी लिएर बस्नु भएको छ। 100 रुपियाँ मात्रै रहेछ, यति मेहनतले फलाउनुहुन्छ। ल हेर्नुहोस् त, ल डल्ले
खोर्सानी कति ग्राम?
म अहिले फर्किँदाखेरि किन्छु। ल मलाई 3 वटा चाहिँ राखिदिइरहनु होला, अहिले म सायद रहन्छ होला। ल अनि यो कुन ठाउँबाट लिएर आउनुभएको? यी धरानमै फलेको?
महँगो 200 अरे।
ए दानाबारीदेखि? ए हजुर हजुर, दानाबारी भनेको नजिकै पर्छ? ए दानाबारी यहीँ धरानमै फलेको रहेछ। त्यस्तै यो कुन ए यो सिमसाग हो? कति हो यसको? हजुर हजुर, ला अब सक्यो। मलाई यो हजुर एकछिनसम्म बस्नुहुन्छ? ल मलाई यो राखिदिइरहनुहोस् होइन, अनि म अहिले आएर लिएर जान्छु। ल सिमसाग पनि आज चाख्ने भयो। दर्शक पनि त्यतिखेर म धरानको बुढासुब्बाबाट तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर आएको छु। ल हेर्नुहोस् त, यति कलकलाउँदो साग छ। हामीले स्थानीय कृषकहरूलाई प्रोत्साहन गर्नुहुन्छ, उहाँहरूले दुःख गरेर हुर्काउनुहुन्छ। यो नानीलाई दसैँ खर्च मेरो तर्फबाट राख, चक्लेट खानु है। ल अनि यो अहिले म लिन्छु। ल उहाँले राखिदिनुहुन्छ छेउमा। ल अरू चाहिँ त्यो बिक्री भइसकेको हो? ए ल नभए ल एकदमै रमाइलो छ यहाँनिर।
बाजे अघि जोडी बाँध्नु बसेको बाँधिदिनु भएन त।
यो डल हजुर, ल यो म 100 रुपियाँ दिइरहेँ तपाईँलाई, मलाई यो एउटा त्यो सागसँगै राखिदिनु होला।
मैले साग किन्नु गएको थिएँ त।
ल ल हस् ल। ए ल यो चाहिँ कतिको हो आमा? ए दुई, ए हुन्छ ल हस् ल। यी नेप्लिज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, यतिखेर ल हेर्नुहोस् त धरानको बुढासुब्बामा भक्तजनहरू पूजा अर्चनापछि फोटो खिच्ने क्रम जारी छ। म तपाईँसँग कुरा गरौँ?
हजुर
ओके, नमस्कार।
नमस्कार।
के हजुरको शुभ नाम के हो? सर्वप्रथम यी नेप्लिजबाट तपाईँलाई दसैँको शुभकामना है।
हजुर धन्यवाद।
बुढासुब्बा आउनुभएको रहेछ। ल तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम रुपेश चौधरी, घर इटरी,
इटरी कुन ठाउँ हुनुहुन्छ?
इटरी वार्ड नम्बर 5।
Ward number 5। Okay. अनि यो तपाईँलाई आस्था छ बुढासुब्बाप्रति?
हजुर
अनि कतिको आउनुहुन्छ त यहाँ?
कतिको भन्नाले वर्षमा आइन्छ एकचोटि, पूजा गरिन्छ, चढाइन्छ भगवान्लाई प्रसादहरू के के हुन्छ अनि गयो।
हजुर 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 हजुर, त्यस खुसी हो है यो ठाउँमा, तपाईँलाई पनि खुसी एकदम।
हजुर धन्यवाद।
हस् धन्यवाद है तपाईँहरूलाई। अनि तपाईँहरू कहाँबाट आउनुभयो त? धरानबाटै हो? Okay, let's go with you. Okay, what's your name?
Viveka Karki, what's your name?
Aakriti Katwal.
Aakriti. So तपाईँहरू यहाँ पूजा गर्न आउनुभएको, यो ठाउँलाई के भन्छ ल भन्नुहोस् त?
बुढा सुब्बा।
बुढा सुब्बा है। बुढा सुब्बा आएर आज तपाईँहरूले के माग्नुभयो ल भन्नुहोस् त?
पढाइको बारेमा।
हो,
पढ्न आओस् भन न।
राम्रो पढ्न हो,
होइन, पढाइको बारेमा।
पढाइको बारेमा माग्यौ र अरूभन्दा पनि सबैभन्दा ठुलो कुरो स्वास्थ्य राम्रो होस् होइन, अनि फ्यामिली राम्रो इन्भाइरोमेन्ट होस् होइन फ्यामिलीमा होइन। अनि कति क्लासमा?
8
8मा। कुन स्कुल?
Eastern Educational Academy.
Eastern. तपाईँ सेम स्कुल? हजुर ल। अनि तपाईँ अलिकति बताइदिनुहोस् न कस्तो लागिरहेछ। सर्वप्रथम ई नेप्लिज हेरिरहनु भएको छ, एकछिनपछि फेसबुकमा हेर्नुहोला ई नेप्लिज गरेर। हामी प्रत्यक्ष प्रसारण गरिरहेछौँ। यो चाहिँ यसको संस्थापक चाहिँ यहाँ धरानबाटै हुनुहुन्छ, विजय थापा महोदय होइन, उहाँद्वारा सञ्चालित हो। अहिले संसारभरिबाट हेरिरहनु भएको छ। शुभकामना दसैँको। अनि ल भन्नुहोस् त अलिकति दसैँ कस्तो आइरहेछ?
हजुरलाई पनि शुभकामना, सबैलाई शुभकामना, नेपालभरिको त आखिर विदेशतिरको सबैलाई शुभकामना छ दसैँको, विजया दशमीको। एकदम खुसी लागिरहेछ। अब दर्शन गर्न आयो, सधैँ बुढा सुब्बामा भाले चढाउनु ल्याउँछौँ हामी, अनि आज पनि भाले चढाइयो पूजाआजा त्यही भएर अनि अब हिँड्नु लागेको घर।
ए भाले चढाउनु भयो है। ल ल ल, यहाँहरूको दसैँ सुख रहोस् होइन, सुख शान्ति परिवारमा रहोस्। हस् है, नमस्कार, thank you, bye, see you, bye.
भाउजूहरूको कोठा अगाडि चाबी थियो, हो त्यो चाबीमा।
यहाँ अब सेल्फी खिच्ने पनि कार्यक्रम जारी छ। दर्शकवृन्द, यतिखेर म बुढा सुब्बा मन्दिर आइपुगेको छु। हजुर, यतिखेर धरानबाट म धरानको बुढा सुब्बाबाट तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर आएको छु। रमाइलो छ यतिखेर, सबैतिर भक्तजनहरूको घुइँचो छ, लाइन पनि लामै लाइन देखिरहेको छु यतिखेर। हस् त तपाईँ सुशीला को मामा। दर्शकवृन्द, तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, संसारको जुनै ठाउँ भए पनि यतिखेर हामी धरानको बुढा सुब्बाबाट यो प्रत्यक्ष प्रसारण। भक्तजनहरूको धेरै घुइँचो छ, लाइन धेरै लामो छ। यतापट्टि देख्न सक्नुहुन्छ यो किंवदन्ती अनुसार ग्याटिस गाडेर भएको यो बाँसको ज्याङ हो। हस् त, यी नेप्लिजलाई माया गर्दै गर्नुहोला। अहिलेको लागि नेपालको धरानको बुढा सुब्बाबाट म प्रसन्न सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार। फेरि पनि हामी अरू लाइभ गर्दै तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई यति नै, नमस्कार।